राम्रो बनेको छ है। ओहो छाना, यो चाहिँ रुखको बोक्राको छाना राख्ने काम भइरहेको छ। यहाँ रोजन दाई पनि हुनुहुन्छ, सबैजना भएर आउनु।
चौतारा यो के अरे यहाँको गमलाहरू बनाइदिनु भयो यसरी।
सक्ने दिन होइन नि, सक्ने दिन आउँछ नि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु र यहाँको चाहिँ दैनिकै जानकारी दिने हाम्रो प्रयास है। र तपाईँहरू पनि दैनिकै हेरिराख्नु भएको छ नि त, त्यही भएर पनि अब आज के काम भयो भनेर यो चाहिँ फिल्टर सहितको ट्याङ्क निर्माण भएको छ, ढलाई गरिएको छ। यो टिकट घर भइहाल्यो। र यहाँ नानीहरू चाहिँ माछा पानी देखेर हेर्दै हुनुहुन्छ भने यहाँबाट चाहिँ झाँक्री दहमा पानी लगेको भनेर जानकारी दिएँ। यो टिकट घर, टिकट काटेर जानुपर्ने हुन्छ, उहाँहरू जाँदै हुनुहुन्छ। अहिले चाहिँ यो छाना लगाइदिएको छ है र ढलाई अब कहिले निकालिन्छ। र म चाहिँ श्रमदान चाैतारामा जाँदैछु। यहाँ चाहिँ यति राम्रो बनेको छ है। ओहो छाना, यो चाहिँ रुखको बोक्राको छाना। र यहाँ अहिले ओत लाग्ने ठाउँ, यहाँ डेली नै काम भइरहेको छ नि त। र अब यो काम सकेर मात्र यहाँ यो इन्टरलक लाउने भनेर चाहिँ अहिले काम इन्टरलकको रोकिएको छ। ओहो ल छाना है, यस्तो खुसी लाग्छ। हामी त यहाँ प्रत्यक्ष देख्न पाइन्छ नि त, त्यही भएर पनि खुसी लाग्छ र लक्की लाग्छ है। अब धेरैजना दाताहरू टाढा टाढा हुनुहुन्छ, उहाँहरूले त यहाँ कति देखाउँ लाग्छ, तर देख्न पाउनुहुन्न है। तर यति राम्रो बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र यस्तो बनेको छ घरको धुरी सहितको छाना भनौँ, बाँसको छाना। यहाँ काम गर्दै हुनुहुन्छ। नमस्कार, आँखा देख्दै हुनुहुन्छ?
अलिअलि।
ल,
सामान खान्छ चस्मालाई।
चस्माको चाहिँ तारिफ गरिदिनु
यो त सबै बालन चस्मा के चस्मा भन्छ, यो चाहिँ के चस्मा?
हिजो एउटा मात्रै छाना तयार भएको थियो, तर अहिले चाहिँ नमस्कार।
श्रमदान चौतारी।
फिलिङ गर्दैछु हामी
फिलिङ
के हुँदैछ?
फिलिङ गरेको यो यसो सम्माको
सम्याउने काम है, सम्याउने काम हुँदैछ
यतातिर त्यो खाल्टा खाल्टा मात्रै भरेको यो चाहिँ धेरै हाइट भएर सम्म मरेको सम्म गरिदिएको रहेछ।
हो। र तपाईँहरू यता काम गर्दै हुनुहुन्छ, नजिकै यो फलाइचामा छाना होइन, तपाईँहरूले फलाइचा तयार पार्नुभयो, कस्तो कस्तो देखिरहेछ है?
हजुर, उहाँहरूले छाना बनाउनु भयो, राम्रो भइरहेछ, सुन्दर देखिरहेको छ। हजुर
र नजिकै हुनुहुन्छ है, तपाईँहरूसँग नै सोधेँ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो र तपाईँहरूको काम होइन सबैजना मिलेर धेरै राम्रो भएको छ।
हजुर,
र अहिले
दाइहरूले छाना लाउनु भएको उहाँले
दाईहरूको काम होइन, भाइहरूको सम्याउने, चौतारा बनाउने
यो फलाइन्छ, आफ्नो आफ्नो टिमबाट चाहिँ योगदानहरू भइरहेको गरिरहेको छ आफ्नो आफ्नो काममा।
आफ्नो टिम है। ल धन्यवाद भाइको काम म जानकारी दिन्छु, काम गर्दै हुनुहुन्छ भने। र एकै दिनमा यति धेरै
होइन, यहाँ हालेर कता हुन्छ काका?
बाँसको
उल्टो भयो, सबै उता फर्किएर
यो बाँसमै चाहिँ एक प्रकारको चोया अलिअलि निस्केको, अलिक खुलेको बाँस पऱ्यो क्या है।
यो अलिकति
यसको तामा चाहिँ पाइन्छ पाइँदैन।
भाँचेको बाँस परेको
बाँचेको बाँस है यहाँ दिपक दाई हुनुहुन्छ, सबैजना मिलेर लागिराख्नु भएको छ। र हिजो एउटा तयार भएको थियो भने आज 4-5वटा तयार हुँदैछ।
अब लाग्यो,
अब यो चाहिँ
सजिलो छेडिँदो रहेछ नि यो त।
यो त फलाम छैन, यसले फाइबर त छेडिहाल्छ।
दिपक सर, यो कति बलियो छ? हजुर, कति बलियो छ?
आज एकै दिनमा कतिवटा तयार पार्नुभयो?
आज 5वटा तयार गरेको।
चढ्न त
5वटा है।
यो अलिअलि के हुँदैन,
अब
अब यो डिजाइनको 3टा बाँकी छ, 8वटा छ त।
थाम्छ नि,
ए अब 3टा, भोलि त सक्नुहुने रहेछ।
किन बलियो छैन
भोलि अलिकति यो बनेको छैन,
यो
हाम्रो घरतिर
स्थगित हुन्छ एक दिन।
छाना चाहिँ
अनि एउटा 20,000 लिन्छ।
हजुर, यो बन्नु बाँकी छ, स्थगित हुन्छ एक दिन।
ए
यसरी त सक्दैन नि त। अनि अब यो
छाना चाहिँ तयार नभएको कारणले गर्दा अब भोलि सक्ने कामलाई एक दुई दिन रोक्नु पर्ने भयो भन्दै हुनुहुन्छ। यस्तो छ, एकदमै राम्रो बनेको छ है छाना।
र अहिले राख्ने काम भइरहेको छ। यहाँ रोजन दाई पनि हुनुहुन्छ, सबैजना भएर आउनु आउनु।
आउनु आउनु।
हामी चाहिँ यो तयार भएर यसरी
अनि धेरै भारी छैन नि हिमाल, वेट छैन नि, धेरै वेट छैन।
यो त साह्रै गरम छ त।
भारी छ है।
साह्रो लागि मैला आउँदा एकजना निकै मस्ती मस्ती पर्छ।
आउँदैन, यता यता जिरो गर्नु, यता पर्दैन, सिधा बस्नु पऱ्यो कि।
सुन्दर खाना।
बजाइसक्यो ल,
बराबरी हेर्नु है।
अगाडिको बराबरी खुट्टो निकालेको छ, बजाइछ नि मामा।
ए हो, त्यो नापेको छ।
त्यो भने किन नाच्नु पऱ्यो उनीहरू?
ल छानाको काम र जम्मा छाना 8वटा है, तर आज 5वटा र 3टा चाहिँ यो तयार नभएको कारणले गर्दा अब काम रोक्नु पर्ने भयो भन्दै हुनुहुन्छ।
सानो
अब रोजन दाईसँग पनि अहिले म कुराकानी गर्नेछु। ल अहिले जोइन गर्ने काम भइरहेको छ। यस्तो छ, कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनु होला। कस्तो राम्रो बनेको छ। ल दर्शक महानुभाव, छानाको काम हुँदैछ भने यहाँ गमलाको। नमस्कार दाई, जसदाईहरूको आफ्नै व्यस्तता, यता दाई हुनुहुन्छ दुईजना लागिराख्नु भएको छ भने ए यता 3जना पो लागिराख्नु भएको रहेछ अहिले त दाई।
नमस्कार। आजबाट एकजना थप भयो, अलिक अब नभ्याउने स्थिति भएर
हजुर,
एकजना जनसङ्ख्या बढायो।
जनसङ्ख्या बढाउनु भएछ, 3जना भएर गमला को अब निर्माण कार्य भइरहेको छ र यहाँ छानाको काम गर्दै हुनुहुन्छ भने यता गमला र छाना अहिले थप होइन दाइ, लगाएपछि कस्तो देखिँदैछ चौतारा
हजुर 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 हजुर, एकदम राम्रै लागिरहेछ हामीलाई त।
है?
हजुर,
एकदम कि धेरै दाइ, अति धेरै
यतिको खै निकै राम्रै जस्तो लाग्यो।
है, मलाई त धेरै राम्रो लाग्यो दाइ।
अब यो फलामहरूमा चाहिँ अब कलर बाँकी छ, अनि चाहिँ धेरै राम्रो हुन्छ होला।
हजुर, ए भन्नलाई चाहिँ अलिकति छुटाउनु भयो हो।
हजुर हजुर, अब अहिले चाहिँ कलरहरू नगरेकोले ठिक ठिकै राम्रो छ।
ए हजुर
कलर गरिसकेपछि चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो छ। राम्रै छ यतिको होइन, चिटिक्क।
हजुर,
अब गाउँले पाराको नमस्ते भन्छ,
नमस्ते नमस्ते छाना है,
नमस्ते नमस्ते छाना।
के भन्छ धुरीवाला घर होइन?
हाम्रो चाहिँ धुरी, हामी चाहिँ अलिक पाहाडमा जन्मेकोले धुरी भन्छौँ होइन।
हजुर, ओ तर मधेसमा चाहिँ नमस्ते छाना भन्नुहुन्छ अरे।
अनि मधेसमा चाहिँ नमस्ते छाना अरे, धुरी हुँदैन मधेसमा, डाइरेक्ट डाइरेक्ट ढलान गरेको हुन्छ होइन।
ए ल यहाँ हेर्दै हुनुहुन्छ गमलाको काम आज त सकिँदैन होला होइन दाइ?
होइन, आज यसको सक्ने दिन होइन नि, सक्ने दिन आउँछ नि
भोलि पनि साधारण।
2-3 दिन लाग्छ।
भोलि मात्र हो यसको जन्म हुने दिन भोलि
हजुर, भोलि हो डेट चाहिँ, डेट चाहिँ भोलि हो। अब
गर्दै जाउँ, आजै सिद्धिन पनि सक्छ है।
हजुर,
है। ल यहाँ
डेट पुरा नभई नहुने रहेछ।
डेट पुगेर मात्र होइन,
डेट पुगेर मात्र हुने रहेछ, के गर्ने।
र एकैसाथमा काम भइरहेको छ र विशेष गरी अहिले छाना यो चौताराको काम सकिएको छ। नौरान भोलि यहाँ दाइ त एक्लै हुनुहुन्छ, यसको कहिले हुने हो होइन दाइ?
यसको त लाग्छ, एक्लै छु,
एक्लै त गाह्रो हुने है दाइ, 4 दिन आफै घुम्ने हो दाइ गमलासँगै,
4 दिन जति लाग्छ होला। मैले अनुमान त्यही गरेको। हजुर, आफै घुम्ने हो, त्यो उताले 4 दिन चाहिँ लाग्छ कि जस्तो लागेको छ मलाई।
4 दिनमा तयार हुन्छ भन्दै हुनुहुन्छ। एक्लै चाहिँ यो घुम्नु पर्ने हुन्छ नि त, त्यही भएर पनि है अलिक साह्रो। नमस्कार दाइ, यता जीत दाइ फर्किँदै हुनुहुन्छ र गमलाको काम हुँदैछ, तीव्र गतिमा हुँदैछ, यस्तो छ। ल यहाँ घुम्न जानेहरू चाहिँ एकदमै हेर्नुहुन्छ है यो गमलालाई, यो ड्रमलाई पनि यस्तो बनाउन सकिन्छ भन्दै हुनुहुन्छ। ल
ड्रमलाई चाहिँ कम दिन सच्याउने।
ड्रम वरिपरि पो राखिएको रहेछ भन्दै हुनुहुन्छ।
ल दाईहरूको काम यसरी हुँदैछ। अब भने म छानातर्फ जान्छु। दाईहरूको काम हुँदैछ। दाई धन्यवाद जानकारीको लागि है। अब अहिले गमलाको जन्म छैन, अब यो छानाको हुँदैछ, त्यही भएर छानातर्फ यहाँ भाइ हुनुहुन्छ।
हजुर
भाइहरूको काम पनि धमाधम होइन चलिरहेको छ, तीव्र गतिमा सबै काम।
हजुर, चलिरहेछ भनौँ न अहिलेसम्म।
अब यो यहाँ चौतारा पनि तयार भइसकेको छ। अब त्यसलाई खोल्ने कहिले हो, अब फिनिसिङको काम होइन।
मलाई यो ढुङ्गालाई हानेर यहाँ चाहिँ यसलाई चाहिँ मिलाएर अनि हिँड्ने बाटोहरू हुन्छ नि, त्यो बाटोहरूलाई मात्रै ब्लकहरू राख्ने अथवा कुनै उपाय लाउने
र यहाँ रोजन दाई हुनुहुन्छ, उहाँसँग जोडौँ।
ए
त्यो सोचिरहेको छु। अनि बिचको भाग कुनै ठाउँहरू चाहिँ अलिक ग्रिनेरी पनि राख्नुपर्छ, ग्रिनेरीहरू पनि हुन्छ।
तर ग्रिनेरी राख्दा चाहिँ आराधनामा अलिकति समस्या भयो होइन?
त्यो भएर त यहाँ चाहिँ थोरै थोरै एउटा स्ट्याचुहरू बनाउँछ अनि त्यसलाई बाउन्डिङ हुन्छ ग्रिनेरी गर्दा, त्यस्तो तरिकाले।
ए प्रत्येक प्रत्येक स्टेपमा एउटा स्ट्याचु,
स्ट्याचु हुन्छ अनि त्यो स्ट्याचु वरिपरि ग्रिनेरी फुलहरू हुने तरिकाले।
त्यो स्ट्याचुको छेउमा जानु त भएन नि त।
भएन।
हजुर
अनि वरिपरि मान्छेहरू नाच्ने गाउने स्टेपै पछि त्यो हुन्छ।
है। अहो
यो चौतारा एकैजना आन्टीले यहाँको गर्नुभएको छ, आफ्नो आफ्नो नाति, आफ्नो श्रीमान, आफ्नोको लागि हेर्नुहोस् है त्यो उहाँले एउटा स्ट्याचु उहाँले गरिदिँदै हुनुहुन्छ।
हजुर
स्ट्याचु पनि त्यो चाहिँ बिरुवा रोप्दै गरेको, हामीले बिरुवा रोप्दै गरेको एउटा कल्पना गरेर पछि चाहिँ त्यो के हुन्छ भने त्यो यसरी बिरुवा रोप्दै थियो अरे बगरमा भन्ने कथा दिने हो, त्यो हिसाबले त्यो हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यहाँ वरिपरि चाहिँ धान नाच्ने हो कि ग्ल्याङ ग्ल्याङ नाच्ने, घुर्रा नाच्ने, त्यो तरिकाले राख्ने।
च्याब्रुङ नाच्ने, साकेला नाच्ने होइन? अहो
अब आराधनामा हामीले बिरुवा रोपियो, त्यो के अरे डुबो, अब सबै ऊ भयो नि त, पर्यटकहरूको पावर हुँदा त त्यो सम्भव भएन यहाँ।
अह
त्यही भएर यो नेचुरल यहाँ कस्तो थियो त, बगर थियो भनेर अध्ययन गर्नलाई त देखाउनु पऱ्यो नि त। माथि हेर्छ बगर छ, यहाँ कसरी यस्तो भयो त, यहाँ त राम्रै ठाउँ थियो भन्नेपछि त देखिन्छ नि त, कस्तो ठाउँ थियो नि त, यसलाई यस्तो बनायो भने यहीँको बगरलाई बाहिरको गिटी नलिएर यहीँको गिटी राख्ने हो कि यहाँ हिलो पनि आउँदैन, अब यो धस्केर पनि जाँदैन, पानी पर्दा जति परे पनि त्यो च्याप च्याप हुँदैन।
हो हो।
त्यो कन्सेप्ट गरेको छु गर्नु चाहिँ। अब हेरौँ।
अब यो मूर्ति राख्ने कुरामा चाहिँ नि रोजन सर, यो स्टेप स्टेप छ, खेतको गधा जस्तो, बारीको कन्ला ऊ जस्तै छ होइन? अब यो प्रत्येक डिलमा राखिन्छ कि के हुन्छ,
बिच बिच भागमा हुन्छ,
एउटा कि दुईवटा?
बिच बिच भागमा एउटा हुन्छ, दुईवटा सायद नहोला, यो बिचमा चाहिँ हामी दुईवटा राख्ने गरेको छौँ।
हजुर, त्यो चाहिँ मुख्यमा चाहिँ।
वर्ष तिनवटा चारवटा भए राम्रो हुन्थ्यो जस्तो लाग्यो कि। विदेशतिर कुनै कुनै स्ट्याचुहरू तिन चारवटा एउटा हुन्छ, कस्तोमा त्यो जताबाट हेर्दा पनि पछाडि हुँदैन कि। यहाँ चाहिँ त्यही भएर उता फर्केको एउटा हुन्छ, यता फर्केको दुईवटा भयो, त्यसले यहाँ चौतारालाई पनि पछाडि र अगाडि पार्दैन, जतैबाट हेर्दा पनि 3D हो कि, त्यस्तो हुन्छ।
हजुर हजुर।
यताको स्ट्याचुहरू पनि हामी चाहिँ त्यो अग्लो अग्लो गरेर शालिग जस्तो नराख्ने हो कि, भुइँमै हामी जमिनमै हुन्छ, उभिएको भयो भने यो उभिएकै हुन्छ, उसको ढलान मात्रै भित्र गएको हुन्छ। अब कुनै उठाउनु पऱ्यो, अब बसेको स्ट्याचुहरू चाहिँ 2 फुट हाइट उठाउँछ, त्यति मात्रै, त्यो शालिग जस्तो सेन्टर सेन्टर गरेर त्यो तरिकाले गरेको छ यसको।
यो सेन्टरमा हुन्छ कि छेउमा हुन्छ सर यो? ए सेन्टरमा हुन्छ है। भनेपछि त अब रोजन आर्ट स्टुडियो त यहाँदेखि नै रहेछ नि त अब,
यो रोजन आर्ट स्टुडियो भने पनि हुन्छ,
लगभग लगभग है,
रोजनको कला भनेपछि रोजनको आर्ट स्टुडियो।
यहाँदेखि नै भयो
अब यो देखाउनु पऱ्यो नि, त्यस्तो छ।
भने।
आजलाई भन्दा नि अब सक्यो।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ सामान थन्काउँदै हुनुहुन्छ, रोजन दाईले पनि जानकारी दिनुभयो। र आजलाई सक्नु भएको हो काम?
हजुर,
आजलाई सक्यो भन्दा
अब सामान पनि छैन कि त्यही भएर।
यो बाँसको छाना चाहिँ सकेको?
हजुर हजुर, अब पर्सि मात्रै लाउने।
ओहो, अब सामान पर्सि आउने कुरा छ, त्यतिन्जेललाई चाहिँ अब काम सकियो।
हजुर हजुर,
अब कतिवटा बाँकी? तिनवटा, दुईवटा?
दुईवटा। हजुर
ओहो, दुईवटा मात्र बाँकी छ। र विशेष गरी यहाँ जति पनि यो ग्रिलको काम भइरहेको छ, यहाँ भाइहरूले नै गरिराख्नु भएको छ र विशेष गरी राम्रो भइरहेको छ। मेतेरे पुल भयो, रक गार्डनमा भयो, सबै ठाउँ नै उहाँहरूले हेरिराख्नु भएको छ। र अहिले आजलाई भने काम पनि सक्यो भन्दै हुनुहुन्छ। यहाँ दाइ हुनुहुन्छ। यस्तो छ है, यो नजिकै भन्दा पनि मैले हिजो पनि जानकारी दिएँ, अलिक टाढाबाट हेऱ्यो भने चाहिँ यो छाना यति राम्रो देखिने है। यो छाना चाहिँ नजिकैबाट भन्दा पनि अलिक टाढाबाट चाहिँ
हजुर, नजिकै भन्दा नि अलिक टाढैबाट चाहिँ राम्रो देखिने
है, यो नजिकैबाट त अब सिम्पल होइन छाना जस्तो देखिन्छ, तर हो।
सबै यो भाटा देखिन्छ नि त, त्यही भएर पनि हो। तर अहिले फिनिसिङ भएको छैन, अब यसलाई रङ लाग्छ, यो दुलाहरू टालिन्छ सब, अनि चाहिँ राम्रो देखिन्छ।
ए ल, भाइले जानकारी दिनुभयो उहाँसँगको कुराकानी र आजलाई उहाँहरूको काम सकियो जस्तो छ।
हामी है।
राेजन दाई हुनुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
ल दाइ, अब केही दिनलाई रोकिएको हो
छैन, ए होइन, उहाँ भान्जाहरूको अर्कै टिम हो कि, उहाँलाई मैले यो यो गर भन्छु।
छानाको काम? ए हजुर
अब एक दुईवटा सामान अपुग भइरहेछ, बनाउनु छ कि, अनि अब के गर्नुहुन्छ उहाँहरू, भोलि म सामान त्यो बनाइसक्यो भनेदेखि भोलि नै काम गर्नुहुन्छ, उहाँ त गरिहाल्छ।
हजुर। ए सामान यो आयो भने चाहिँ काम सुरु पनि भइहाल्ने, अब सामान आएन भने चाहिँ एक दुई दिन
अँ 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 काम रोकिँदैन, काम रोकिँदैन। उहाँहरू अब म आऊ है भन्ने बित्तिकै आइहाल्छ, त्यस्तो हो उहाँहरू।
है।
उहाँहरू त अब धरानमा चाहिँ राम्रो के अरे यो प्रिफ्याब हाउसहरू बनाउने, यो एल्युमिनियमको कामहरू, यो स्टिलको त उहाँहरू त खतरा मान्छे। उहाँ मेन मान्छे, तपाईँको नाम
कोरियन,
मेन
भनिदिनुहोस्।
मेरो रुद्र कार्के,
रुद्र कार्की
रुद्र कार्की है, उहाँहरूको कोरियन
कोरियन घर बनाउँछु।
कोरियन घर
घरहरू बनाउनुहुन्छ, धेरै छ नि उहाँहरूको त। अब मितेरीको कुवाहरू बनाउनु भयो,
काम उहाँ उसोमा छ, चैनपुरसम्म छ, एक टिम चैनपुर गएको छ अहिले।
त्यो भएर स्पेसल मान्छेलाई नै मैले पनि समातेको कि।
हो
अब कति त मेरो स्टुडियोको भाइहरूले मै पनि गर्छु, त्यो राम्रो हुँदैन कि है।
हो।
उहाँहरूले गरे जस्तो, उहाँले 2 दिनमा हेर्नु त कस्तो दामी बनायो, यसो गर भने एक दिन चाहिँ लाग्यो हामीलाई दिनभरि एउटा बनाउन, यसो गरौँ उसो गरौँ भनेर।
एउटा त्यो
दाइ बनाउनु गाह्रो हुन्छ, दाइ
अँ अँ
सुरुमा होइन कस्तो गर्ने भन्दा चाहिँ
बनिसकेपछि त छिटो हुन्छ।
अँ लाग्यो।
टाइम लाग्यो होइन
सोच्नु धेरै टाइम लाग्छ क्या बनाउनु भन्दा पनि।
अँ यस्तो भइहाल्यो।
दाइ। अब छाना होइन यहाँ अब दुई खालके नै बनाइएको छ नि त।
अँ
सुरुमा सिम्पल खाले बनाइएको छ र अहिले धुरीवाला बनाइएको छ।
हजुर। अँ अब यो कथाले यस्तै मागेको छ कि, त्यही अनुसार गर्दै गएको छौँ।
हजुर
अब दाताहरूले पनि अब यो कुराहरूलाई उहाँहरूले एक्सेप्ट गर्नुभएको छ। हामीले जे बनाएर उहाँहरूलाई दिन्छौँ उहाँहरूले त्यो स्वीकार गर्नुभएको छ। किनकि हामीले उहाँहरूको जुन सहयोगलाई पनि राम्रो सदुपयोग गऱ्यौँ, राम्रो संरचना बनाइदिउँ भन्ने हो। एउटा त्यो संरचनाले चाहिँ पर्यटकहरूलाई आकर्षण गरोस्, आहा होस्, सबैको माया लाग्दो होस् भन्ने उद्देश्यले काम गरिरहेछौँ होइन। हामीले संरचना मात्रै बनाउने, चौतारा मात्रै बनाउने, त्यो एक खालको सिमेन्ट लाएर प्लाटप्रुट गरेर छोडेको चौतारा होइन कि यो चाहिँ उहाँहरूले सम्मान पाइरहनुहुन्छ, उहाँहरूले चाहिँ धर्म प्राप्त गरिराख्नुहुन्छ, उहाँहरूको के अरे पितृहरूले चाहिँ उहाँहरूको आत्माले शान्ति प्राप्त गर्नुहुन्छ। यति बनाइसकेपछि उहाँहरू खुसी भइसकेको छ, हामीलाई पनि उहाँहरूले आशीर्वाद दिनुहुन्छ र त हाम्रो कामहरू दिनहुँ बढिरहेछ कि, हरेक स्टेपमा कामहरू भएको छ।
हो
त्यस्तो अदृश्य शक्तिहरू हुन्छ, त्यो हिसाबले काम भएको छ। जसले चाहिँ चौतारा यो के अरे यहाँको गमलाहरू बनाइदिनु भयो, यसरी खर्च दिनुभयो, त्यो खर्चले रोजगारी पनि प्राप्त भएको छ।
हजुर,
मैले पनि काम पाएँ है। तपाईँहरूलाई पनि यहाँ हेराउने के गर्दैछ भनेर बाध्यता हुनुभयो।
रोजगारी पनि दिनुभएको छ, हो मौका पाएको छौँ है। हो
त्यसले गर्दा सबैभन्दा धेरै दाताहरूलाई नै अहिले मैले सलोट गरिहालेँ, देख्नुभयो कि होइन, देख्नुभयो त्यस्तो हो कि रहेछ।
ल ग्राम ग्राम। र दाइ अब यो धुरीवाला विशेष गरी यसलाई चाहिँ एउटा तयार गर्न चाहिँ टाइम लाग्यो हामीलाई भन्नुभयो है। अहिले चाहिँ तपाईँको अब त्यो हुन्छ नि 3D भनौँ न भित्री होइन, बाहिर त देखाउनु भएको थिएन, त्यस्तो भयो कि भएन दाइ तपाईँले सोचे जस्तो?
होइन, सोचे जस्तै भएको छ। किनकि अब बा यतिको राम्रो हुँदैन कि भन्ने सोच थियो कि, राम्रै भएको छ।
हजुर हो
अझै यसको कामहरू छ, यहाँनिर हामी छजी बिटहरू दिन्छौँ।
हो
योसम्म चाहिँ ब्लक गरौँ कि भन्दैछु यहाँनिर
हो, त्यसलाई टाल्ने काम हुन्छ।
हुन्छ। त्यसले गर्दाखेरि अनि रङरोगन भइसकेपछि यसको रूपै अर्कै हुन्छ, राम्रो हुन्छ।
यहाँ चाहिँ आएर बस्ने भन्दा पनि दाइ मलाई लाग्छ भोलिको दिनमा फोटो चाहिँ धेरै खिच्न हुन्छ जस्तो लाग्यो कि।
फोटो पनि खिच्ने अनि बस्ने पनि एकदमै राम्रो। कति पार्कहरूको यस्तो चौताराहरू बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि हुन्छ कि, त्यो गलत उमा चाहिँ प्रयोग भइरहेको हुन्छ चौतारा।
हो
र यहाँको चौताराहरू त्यस्तो छैन। आरा धरानकै पनि कतिले भन्थे यहाँ चाहिँ जोडी आएर बस्ने भयो भन्थ्यो, जोडी आएर के भयो देख्दिनँ म, चारैपट्टि क्यामेरा छ, सबै मोबाइल लिएर आउँछ, भरे अब को को अर्को गर्लफ्रेन्ड होला, अर्को को श्रीमती होला, अर्को के होला, त्यस्तो मान्छेको त चान्स नै छैन।
हो हजुर
यहाँ भनेको एकदमै वाइट मान्छेहरू के, वाइट एकदम फ्यामिलीहरू, बुढापाकाहरू, विशेष गरी बुढापाका आमा बोजूहरूको लागि अनि के अरे बच्चा बच्चीहरूको लागि।
फ्यामिली। हजुर
हामी त छँदैछौँ अल्लरे बल्लरे त त्यस्तो हो।
ल, सोचे भन्दा होइन फरक छ।
त्यसले गर्दा फरक छ, फरक छ।
धेरैजनाले भन्नु भएको थियो होइन, त्यस्तो बन्यो नै भन्नुभएको थियो, तर त्यस्तो भएको छैन। अहिले हामी डेली जान्छौँ होइन, परिवार आउनुहुन्छ, फ्यामिली लिएर आउनुहुन्छ र विशेष गरी बुढापाका र केटाकेटी ज्यादा आउनुहुन्छ।
एकदम हो।
र अब साथी साथी आउनुहुन्छ होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि आउनुहुन्छ होला, तर हजुर
होइन, त्यो त्यसलाई नकारात्मक सोच्नु हुँदैन, सकारात्मक उसले सोच्नुपर्छ।
हो
साथीभाइ हुन्छ, दिदीबहिनी, दाजुभाइ सबै आएको हुन्छ, तर जो नकारात्मक सोचले आएर ऊ गर्ने हुन्छ नि, उनीहरूले खासै त्यस्तो यहाँ क्रियाकलाप गर्दैन, त्यो ठाउँ पनि होइन कि।
हो उनीहरूको हो
त्यसले गर्दाखेरि यो चाहिँ एउटा शुद्ध पर्यटकहरूलाई सान्त्वना दिने, शान्ति दिने, मन शान्त गर्ने चौतारा हो कि, दुःख बिसाउने चौतारा, थकाइ बिसाउने चौतारा, मनको बह बिसाउने चौतारा, त्यस्तो हो कि यहाँ चाहिँ।
हो
त्यो हिसाबले हेर्दै त्यस्तो भएपछि मै कतिखेर अब बसौँ भइसकेँ,
यहाँ होइन तयार कहिले हुन्छ र बसौँ भन्ने छ र एकदमै राम्रो बनेको छ होइन दाइ।
तयार भइसकेर बस्ने।
र अब यो माथिल्लोपट्टि चौतारा कहिले आउँदैछ दाइ, के छ तयारी हुँदैछ कि है?
यो चाहिँ अलिक समय लाग्छ। अब गमला चाहिँ हामी सक्छौँ, बिचमा स्तम्भहरू राख्नेहरू बनाउँछौँ, अरू कामहरू हुँदैछ।
हो तयार हुँदैछ।
त्यो बस्ने र छाजन चाहिँ अलिक समय लाग्छ। त्यो चाहिँ फेरि मोडलिङ गर्नुपर्छ क्या, हिलोबाट मोडलिङ गरेर।
ए हिलो हजुर
यो बाँस पनि त त्यस्तै हो नि त, उसलाई मोडलिङ गरेर साँचो बनाएर चाबी बनाएर अनि यसमा हामीले फेरि बनायौँ, त्यो टाइम लाग्छ क्या, त्यस्तो छ। अब त्यसलाई पनि त्यस्तै गर्नुहुन्छ। हाम्रो यहाँको छाजन अलिकति नेचरसँगै रिलेटेड हुन्छ, प्रकृतिसँग रिलेटेड, अनि बस्ने पनि त्यस्तै हुन्छ। हाम्रो जीवजन्तुहरूलाई प्राथमिकता दिएको छौँ र कुनै अब त्यस्तै खालकोहरू आउँछ, त्यो हिसाबले अलिकति फरक हुन्छ।
यहाँभन्दा नयाँ हुन्छ है?
अब यहाँ स्टेप जाँदा अर्कै स्टेप होस्, त्यो हो, त्यो हिसाबले गर्छौँ, गरेको छ। तर उहाँलाई छुट्याएको चाहिँ होइन कि, कथाले त्यस्तो माग्दैछ क्या।
हजुर
अब यहाँदेखि यहाँ आउँदाखेरि अर्कै भयो, अनि यहाँदेखि परैसम्म चौतारा भयो भने त राम्रो देखिँदैन नि।
अर्कै हजुर हो
यहाँको एक एपिसोड चढ्दाखेरि अर्कै देख्यो भने अर्कै आनन्द, त्यो हिसाबले काम गरेको छौँ। अब दाताहरूले त्यो कुराहरूलाई बुझिदिनु भएको छ, रोजनजीले जस्तो बनाउँछ त्यो चाहिँ राम्रो बनाउँछ, त्यो गरिदिनुहोस् भनेको छ, त्यही तरिकाले गर्ने त्यसो।
बुझिदिनुहुन्छ, हो बुझिदिनु भएको छ। तपाईँले जस्तो बनाउनुहुन्छ होइन हामीलाई स्वीकार्य छ होइन।
त्यो छ। अब त्यो भएन भने त अब एकजना दाताले म छाजन अलिक ठुलो बनाउँछु, अलिक लामो, म त रातो कलर लाउँछु, म त अर्को टिनको लाउँछु भन्यो भने त यो त बिग्रिन्छ नि, यो त बजार भइहाल्छ नि, खिचडी हुन्छ।
हो बुट्टे
अनि अहिले जुन कन्सेप्टमा हामी काम गर्छौँ, निर्धक्कले काम गर्नु पाइयो भने राम्रो हुन्छ कि। एउटा एक खालको अर्कोले के भन्नु थाल्यो, अर्कोले के भन्नु थाल्यो भने अरू सबैको कुरा सुन्न थाल्यो, सबै धेरैको सल्लाह लिन थाल्यो भने त कामै बन्दैन।
हो
अर्कोले यो भन्नु थाल्छ, त्यहीँ विवाद निस्किन्छ, अर्कोले के भन्नु थाल्छ, त्यहीँ डिस्टर्ब हुन थाल्छ। त्यस्तो हो कि राम्रो काम गर्ने, मजाले गर्ने कि, त्यो हिसाबले गरेको छौँ। त्यसले गर्दा अहिलेसम्म ठिक छ।
त्यसले गर्दा पनि ठिक छ, राम्रो बनेको छ होइन दाइ। अब यहाँ आउँदा कस्तो थियो, आज कस्तो भइसक्यो होइन।
अब यो त अब कल्पना गर्दाखेरि पहिलाको ठाउँ र अहिलेको गाह्रै छ नि, सपना जस्तो हुन्छ।
हो धेरै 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 फरक होइन। यो ठाउँमा कसरी काम गर्नुहुन्छ होला भनेर अब हामीले नै सोचेका थियौँ होइन। यस्तो ओह्रालो ओह्रालो थियो, अब फेरि यो केले भर्ने भन्ने समस्या थियो होइन। तर आँट गरेपछि चाहिँ हुने रहेछ क्या दाइ है। आँट गर्नुभयो
यो चौतारा बनाउनुलाई मैले धेरैजना साथीहरूलाई रिक्वेस्ट पनि गरेँ, हाम्रै टिममा पनि निकैजनालाई व्यक्तिगत रूपले म्यासेज पनि गरेँ, यसो गरौँ है ल है टिम बनाऊ भनेर पनि गरेँ। मेयर साहबसँग 3 चोटि छलफल भयो। मेयर साहबले म पनि किन नगरौँ भन्ने सोच्थेँ कि एकचोटि त।
है,
मेयरज्यूले होइन रोजनजी काम सुरु नगर्ने भन्नुभयो, होइन यस्तो यस्तो, ल ठिकै छ, म त्यसो भएदेखि म आफ्नै तरिकाले सुरु गरेँ भनेर उहाँसँग सल्लाह गरेँ, आँट गरेर काम गरेको। सबैजनाको साथ सफल पनि भयो।
सफल पनि हुनुभयो होइन दाइ। अब त सफलै भनौँ, यहाँसम्म आइसक्नु भएको छ। अब त्यति हार्ड हार्ड कामलाई त सकिएको छ नि त दाइ।
अहिले पहिला जुन उद्देश्यले काम गरेँ त्यो अनुसार यहाँ हामीलाई यो दाताहरू नभएको भए संरचना बनाउन पनि त साह्रो हुन्छ। आफ्नो गोजीको कसरी कति दिन खट्ने होइन, त्यो आफ्नो बेइज्जतको कुरा पनि हुन्छ।
हो हो जिम्मा त लियो होइन,
यो संरचना अधुरो रह्यो भनेदेखि पनि नराम्रो हुन्छ, सुरु त्यो हुन्छ।
कसले सुरु गर्यो भन्दाखेरि होइन नाम।
त्यसले गर्दा कस्तो यति मात्रै गर्दा गर्दै यति अधुरो छोडियो भने पनि कति नराम्रो मेसेज जान्छ कि है।
त्यसले गर्दा म चाहिँ आफ्नो तरिकाले आफूले खर्च गरेर भए पनि मैले पहिला यहाँ लगानी गरेको छु कि आफ्नै लगानी गरेर पक्कै पनि यो चौताराहरू उहाँले सहयोग गर्नुहुन्छ, त्यसबाट यसलाई मेन्टेन गर्ने भनेर यसको उद्देश्य त्यो गरेको हो कि।
हो, सुरुवाती दिनमा।
त्यसरी अब धेरैजनाबाट सहयोग लियो भने फेरि त्यो गाजाङ गुजुङ हुन्छ, यसको हिसाब किताब पनि सबै अल्मलिन्छ, कता हुन्छ, पारदर्शी देखिँदैन।
हो
अहिले त हामी ट्याक्क फलैचाहरूको गमलाको मात्रै पैसा, उहाँहरूको ट्याक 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 काम हुन्छ, त्यही तरिकाको खर्च हुन्छ, त्यही तरिकाको हुन्छ, क्लियर हुन्छ क्या, सफा तरिकाले त्यो छ। अब यो एरिया यत्रो उठाइयो, अब खर्च गरे अनुसार राम्रो भएको छ,
हजुर, हो, सबैभन्दा ठुलो होइन
राम्रो भएको छ। अब यहाँको स्ट्याचुहरू राखिसकेपछि यसको छुट्टै यसले सौन्दर्य दिन्छ। यहाँ सबै जो जो यो फुलको गमला र चौतारा दिने भयो नि, बनाइदिनु भयो, उहाँहरू साह्रै लक्की।
है।
यस्तो राम्रो संरचनाभित्र चाहिँ उहाँहरू पर्नुभयो कि, जो जो पर्नुभयो, कतिजना यहाँ अटाउनु भएन, ठाउँ नभएर, अब फुलकै लागि पनि ठाउँ नभएर अब यति त गऱ्यौँ।
हो
अब कतिजना थियो इच्छा हुने, अब चौताराकै लागि कतिजना इच्छा हुनेहरू हुनुहुन्थ्यो है। त्यसले गर्दाखेरि एकदमै लक्की पर्सनहरू हुनुहुन्छ र उहाँहरू भनेको यो सौन्दर्य बनाउने मेन अङ्गहरू उहाँहरू हो।
हो
मेरो हक साम्पाङको अभियानलाई सफल बनाउने व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ विशेष गरेर। त्यो म त काम गरिन्जेल देखिने हो रोजन राई, भोलि गएर यो संरचना धरानको हो, यो संरचना उहाँहरू जो जसले दिनुभएको छ उहाँहरूकै हो, उहाँहरूकै नाम रहिरहेको हुन्छ, पुस्तौँ पुस्तौँ उहाँहरूकै हो।
हजुर,
मैले चाहिँ उहाँहरूलाई एटलिस्ट कि उहाँहरूको जुन सहयोगलाई राम्रो ढङ्गले सदुपयोग गर्ने अवसर प्राप्त गरेँ। त्यो अवसरलाई चाहिँ मेरो पनि नाम, मेरो पनि सुवास होइन संसारभरि छरिदिनु भएको छ।
हो
मैले झन् धेरै कमाएको छु त्यो कुरा संसारभरि 1 करोडले हेर्नु भएको छ भने त्यो 1 करोड अरे कि एक एक रुपियाँ गर्दा नि 1 करोड मूल्य।
हो
अब तपाईँको अब च्यानलबाट अर्को च्यानलबाट हेर्दै जाँदाखेरि त कम्तीमा पनि 50-60 हजारले त हेर्नुहुन्छ एक दिनमा।
हो दाइ, हो हो
उहाँहरूको त्यो 50-60 जना व्यक्तिहरू मेरो लागि एक एक हजार हो के, कति करोडौँ हो कि उहाँहरू, त्यस्तो के।
हो। ल, दाइलाई धेरै धेरै धन्यवाद है, जानकारी दिनुहुन्छ र काम पनि गर्नुभएको छ।
हस् हस्।
कति धेरै झन्झट पनि लाग्छ होला, कति बोल्ने जस्तो पनि लाग्छ जस्तो लाग्छ कि अब जहिले काममा होइन कुदिराख्नु भएको हुन्छ।
होइन, तपाईँको रिपोर्टिङ अब डेली चाहिन्छ हामीलाई, किनकि के हुँदैछ कस्तो हुँदैछ उहाँहरूले नै हेर्नुहुन्छ र भविष्यमा पछि गएर पनि यसको हिस्टोरिकल खोज्नु पर्दा पनि तपाईँहरूको भिडियोले ठुलो सहयोग गर्छ कि।
हो, कस्तो थियो सुरुमा होइन, कस्तो भयो,
अब हामी
त्यही भएर अब हामीले जानकारी भएसम्म हामी दिन्छौँ। अब कति कुरा त थाहा हुँदैन नि त दाइ, तपाईँहरूलाई सोध्नै पर्ने हुन्छ, तर गल्नु भएको हुन्छ, कति सोध्ने जस्तो पनि लाग्छ कि घरिघरि अब रिस पो उठ्ने हो कि जस्तो पनि लाग्छ।
हो हो होइन,
त्यही पनि अब आफूलाई थाहा नभएको कुरा त होइन सोध्नै पर्यो भन्ने हुन्छ।
सोध्नुपर्छ, ठिक छ नि। अब तपाईँहरूले त्यो गुच्छा खेलिरहने, तास खेलिरहनेहरूको इन्टरभ्यू लिएको होइन, काम गरिरहनेहरूलाई चाहिँ यसो रिफ्रेस पनि हुन्छ क्या।
हो दाइ,
घरिघरि त्यो एकहोरो दिमागमा काम हुन्छ कि, काम गर्दा आफ्नो दिमागै कहाँ गइसकेको हुन्छ कि, हात मात्रै चलिरहेको हुन्छ, दिमागको त्यस्तो हुन्छ।
हजुर,
त्यो बेला अब कहाँ नराम्रो ठाउँमा सोच पुगिरहेको छ भने उहाँलाई फर्काउने ऊ हुन्छ कि, म त यहाँ आइपुगेको छु, उहाँ आइपुग्नु भएको छ, यस्तो हो कि है।
हो दाइ। ल धन्यवाद दाइ। ल यता तुम्बा हुनुहुन्छ। ल आज यहाँको जानकारी कुराकानी यस्तो छ, यस्तो राम्रो बनेको छ है। विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद, यति राम्रो बनाइदिनु भएको छ। र सम्पूर्ण दाताहरूलाई, एकजना दातालाई मात्रै होइन सम्पूर्ण दाताहरूलाई र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।